सुनौलो तारा लुकेका प्रतिभा।
के बुढा के बच्चा, कला अनि सृजनाको कुनै उमेर हुँदैन। सत्कर्म गरोस् जो जसले, यसले कसको मन छुँदैन। नमस्कार, स्वागत छ यहाँहरू सबैलाई सुनौलो तारा लुकेका प्रतिभा हेरिरहनु भएको दर्शकहरूलाई। म तपाईँहरूकै होस्ट लुनिभा तुलाधर। आज हामी कार्यक्रमको आठौँ एपिसोडमा छौँ र कार्यक्रम हेरिरहनु भएको दर्शकहरूलाई थाहा नै होला हाम्रो कार्यक्रमको फर्मेट। हामी हाम्रा जजेसहरूलाई welcome गर्न जाँदैछौँ। हामीसँग हुनुहुन्छ हास्य साम्राज्ञी, को होला तपाईँहरूलाई थाहा छ, वसुन्धरा भुषाल म्याम। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
Thank you.
नमस्ते म्याम।
नमस्कार, धन्यवाद।
उहाँको दायाँ पर्नु भएको छ आज सुम्निमा साम्पाङ, सधैँ जसरी उहाँ हुनुहुन्छ क्लासिकल डान्सका पारखी सुम्निमा।
Thank you the.
अनि बायाँ हुनुहुन्छ प्यारो मेरो छोरो भन्नुहुन्छ वसु म्यामले, एकदम सुपरहिट अहिले composer, singer, music producer, one man army Almora Rana Upreti. उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
Thank you दिदी, नमस्कार।
तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, त्यही भएर आज यहाँ हुनुहुन्छ।
अनि यहाँलाई?
मलाई त fit and fine, very nice and happy as ever. सोधिदिनु भएकोमा धेरै धन्यवाद बसु म्याम, किनभने सबैले ठुला मान्छेहरूको मात्रै यसो के छ हालखबर भनेर सोध्छन्, हामी होस्टहरूलाई त कसैले वास्तै गर्दैनन्।
बाबा, होस्टको कति हात हुन्छ, अनि होस्ट भएन त अरू त होसै उठ्छ नि फेरि।
त्यो त हो, होस्टको हात हुनुपर्ने भएर नै मैले औँठी लाउने बाध्यता भइरहेको हुन्छ।
अनि
कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। जजेसहरू, म हाम्रो दर्शकहरूलाई पनि भन्न चाहन्छु, आज हाम्रो सेलेक्सन राउन्डको अन्तिम राउन्ड हो, किनभने हामीले 40जना भाइ बहिनीहरूलाई यो स्टेजमा ल्याउने जमर्को गऱ्यौँ र आज 40 कम्प्लिट हुन्छन्। तिनीहरूमध्ये अन्तिममा 3जनाले जित्नुहुन्छ र हामीले विगतको 7 हप्तामा के के गऱ्यौँ भनेर हाम्रो दर्शकहरूले कतै छुटाउनु भएको हुनुहुन्छ होला होइन, त्यही भएर मैले तपाईँहरूको लागि स्पेसली रिक्याप राख्दैछु।
आत्मामा, तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न। आत्मामा, तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न। आँखामा, आँखामा।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
मसँग मसक मस्किँदै टसक्क बस्दिँदै छेउमा स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेटिन भनेर आइपुगे पल्टनबाट म गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता यता, आउन यता यता यता, म हुँ तिम्रो लाउरे तिम्रो तिम्रो केटा, आउन यता यता अलि यता यता, मेरो काखैमा बस्न आउन यता यता चट चट।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो। हो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुन
कति रमाइला, कति इमोसनल कुराहरू पनि गरेका रहेछौँ, देखिहाल्नुभयो रिक्यापमा। अनि जजेसहरूलाई यहाँ बसिरहनु भएको छ, उहाँहरूको काम पनि अगाडि बढाउनै पर्यो, उहाँहरूले जज गर्नै पर्यो। त्यही भएर एउटा कन्टेस्टेन्टलाई म यहाँ बोलाउन चाहन्छु र तपाईँहरूलाई थाहा छँदैछ, बोलाउनु अघि उहाँको बारेमा मसँग भएको चिटच्याट तपाईँहरूलाई देखाउन चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको नाम?
मेरो नाम डोमा शेर्पा।
डोमा शेर्पा। कहाँबाट आउनुभयो?
म कालोपुलदेखि।
कालोपुलदेखि। अनि कोसँग बस्नुहुन्छ?
म मम्मीसँग।
मम्मीसँग। मम्मी मात्रै हुनुहुन्छ घरमा, अरू कोही हुन्न?
हजुर, मेरो ड्याड हुनुहुन्न।
ड्याड हुनुहुन्न? अनि तपाईँ र मम्मीसँगै बसिरहनु भए कति वर्ष भयो?
हामी त सानैदेखि हो, मतलब कि म 3 मन्थ्स भएपछि मेरो ड्याडले छोडेर जानुभएको, त्यसपछि हामी सँगै बस्छौँ मम्मीसँगै।
अनि ड्याड कहाँ हुनुहुन्छ, के छ, केही कन्ट्याक्ट छ?
त्यो त थाहा भएन।
अनि तपाईँ कहीँ डान्स सिक्दै हुनुहुन्छ कि कुनै संस्थासँग आबद्ध हुनुहुन्छ कि?
डान्स त सिकेको छुइनँ, बट संस्थासँग चाहिँ आबद्ध छु।
अनि स्कुलमा कस्तो इन्भाइरोमेन्ट छ, कति क्लास पुग्नुभयो, कुन स्कुलमा हुनुहुन्छ?
म क्लास 9मा पढ्छु, न्यु सनसाइनमा। स्कुलको इन्भाइरोमेन्ट त राम्रै छ।
अनि हाम्रो कार्यक्रमको बारेमा कसरी थाहा पाउनुभयो?
मलाई त थाहै थिएन, हाम्रो त्यो इन्स्टिट्युट, जुन इन्स्टिट्युटले मलाई पढाउनुहुन्छ नि, उहाँले भन्नुभएको होइन यस्तो।
कुन इन्स्टिट्युट हो तपाईँलाई पढाउने?
यसमा जाउँ, अर्किड गार्डन हो, त्यहीँबाट थाहा भएको।
हजुर, तपाईँलाई पढ्न स्पोन्सर गर्नुहुन्छ?
हुन्छ हजुर।
अनि तपाईँले जब अडिसनमा छानियो भनेर थाहा पाउनुभयो, कस्तो लाग्यो?
मलाई त एकछिन त होइन होला टाइप लागिरहेको थियो, पछि हो रहेछ।
अनि फर्स्ट कसलाई भन्नुभयो?
फर्स्टमा त साथीहरूलाई
साथीहरूले चाहिँ के भन्नुभयो त?
ए राम्रै गर भनेर भन्यो, साथीहरू पनि खुसी भयो।
खुसी हुनुभयो। अनि अडिसन दिँदा कस्तो लागिरहेको थियो? वे you nervous कि कस्तो हुनुहुन्थ्यो?
नर्भसै थिएँ।
अनि यहाँ तपाईँ आउनुभयो होइन, यहाँ तपाईँले जित्नुभयो सपोज, तिनवटा प्राइजेस छ, फर्स्ट, सेकेन्ड, थर्ड। फर्स्टले 5 लाख रुपियाँ मात्रै, अनि सेकेन्डले 3 लाख रुपियाँ मात्रै र थर्डले 1 लाख रुपियाँ मात्रै। यो कुनै प्राइजेसमा एउटा प्राइज जित्नुभयो भनेर स्टेजमा अनाउन्स भयो भने कस्तो फिल हुन्छ होला? तपाईँको एक्सपिरियन्स त्यो बेला कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
म एकदमै खुसी हुन्छु अभियसली। अब म आफ्नो ममलाई एकदम खुसी राख्न चाहन्छु होइन। अब ममले मेरो लागि त्यति गर्नुभयो होइन, म मम्मीलाई फर्स्टमा हुन्छ नि हग गरेर त्यो ममलाई गरेर दिन चाहन्छु होइन। अब हजुर, अब ममले के गर्नुहुन्छ मलाई पनि थाहा छैन।
पैसा ममलाई लगेर दिनुहुन्छ? तपाईँलाई चाहिँ नराख्ने,
खै राख्छु होला, ममले बिर्सिन्छ होला नि।
दिनुभयो भने राख्नुहुन्छ। मम्मीले तपाईँलाई पक्कै पनि दिनुहुन्छ, तर अहिले चाहिँ हामी छुट्टिनुपर्छ किनभने पछि पर्फर्मेन्स राउन्डमा भेट्नुपर्छ है त।
Bye By.
by. Doma Sherpa बहिनी र मैले गरेको कुराकानी त यहाँहरूले हेरिहाल्नुभयो, अब गीत पनि सुनौ न त है। On stage I would like to welcome Doma Sherpa.
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास गर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे।
फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे। Thank you.
How are you feeling? कस्तो फिल भइरहेछ?
I'm feeling very nervous.
You're nervous? Don't be. You sang pretty well. मलाई त राम्रै लाग्यो, जजेसहरूलाई कस्तो लाग्यो सोधौँ त।
Yes, of course.
बसु ma'am.
मलाई त असाध्यै राम्रो लाग्यो गीत गाएको होइन, सुरताल सबै राम्रो छ। तर गाउँदाखेरि चाहिँ नानी एकदम कन्फिडेन्सले गाउने रहेछ। त्यो म्युजिक आयो कि यताउता हेर्ने अलिक कन्सियस हुने, के गर्नु गर्नु हुने है। अब स्टेज कभर चाहिँ त अब तपाईँहरूले फर्स्ट टाइम स्टेजमा यसरी आएको कि पहिला पहिला पनि गरिसक्यो?
First time हो यो।
फर्स्ट टाइम, अब फर्स्ट टाइमबाट अब धेरै पनि नभनौँ है, तर चाहिँ अब नानीहरू गाउँदाखेरि अगाडि पछाडि नआए पनि त्यो म्युजिकमा चाहिँ बिस्तार अगाडि दायाँ बायाँ यसरी गर्नुपर्छ होइन। मलाई चाहिँ राम्रै लाग्यो। अब मिहिनेत चाहिँ गर्नुपर्छ अझ है, तर स्वर पनि राम्रो छ। अब ताल उहाँले भन्नुहुन्छ है, नानीको स्वर धेरै मिठो लाग्यो, नानीको सफल होस्, शुभकामना है।
Thank you so much.
Thank you ma'am. Almoda.
Hi Doma, सन्चै छौ?
Hi sir. हजुर।
कति मिठो गाएको छ है तपाईँले।
हाई।
धेरै राम्रो गाउनुभयो है। पिच राम्रो छ, सुर राम्रो छ, ताल पनि राम्रो छ है, सबै कुरा राम्रो लाग्यो मलाई। अनि एक दुईवटा ठाउँमा अलिकति हाई भएको जस्तो नोटिस गरेँ मैले, अलिकति गाह्रो भएको तान्नलाई, त्यो प्र्याक्टिस गऱ्यो भने त्यो राम्रोसँग हुन्छ है।
Thank you, thank you Almoda, thank you ma'am. Sumnima.
Hi Doma, नमस्ते।
हाई, नमस्ते।
म त तपाईँको गीतमा एकदम बगिरहेको थिएँ, ला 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 गर्दै बगिरहेको थिएँ। कस्तो राम्रो लाग्यो, कस्तो फिलसँग गाउनु हुँदो रहेछ तपाईँ, एकदम भित्रदेखि इन्जोय गरेर होइन। अब त्यो टेक्निकलिटी भनेको बिस्तारै बिल्डअप हुने कुरा हो, तर तपाईँले सिरियसली ट्रेनिङ लिनु भएको छैन कतै पनि? अनि यो तपाईँको फर्स्ट पर्फर्मेन्स हो?
लिएको छुइनँ। हजुर।
तपाईँ कतिको गाउनुहुन्छ घरमा, यसो काम गर्दा पनि पढ्दा पनि?
ए
24/7 हो?
यस।
त्यो देखिन्छ, तपाईँ एकदम फिल साथ गाउनु हुँदो रहेछ होइन। त्यो स्टेजमा क्यामेराहरू भएर अलिक नर्भस भए जस्तो पनि देखिरहेको थियो, तर please be confident, you are a very good singer, all the best.
हजुर। Thank you so much.
Thank you Sumnima. हाम्रो डोमाले पाइन् भने 24/7 के निन्द्रा भने गर्न भ्याइहाल्नुहुन्छ। Thank you Doma, thank you so much. अब पालो भएको छ के को होला त जजेस?
अब हामीलाई त ब्रेक चाहिएको छैन, अब यहाँलाई चाहिएको छ कि?
मलाई चाहिँ डेफिनेटली चाहिएको छ, किनभने मेरो दर्शकहरूलाई पनि ब्रेक चाहिएको छ होला। Please go take a break. त्यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई कार्यक्रममा स्वागत छ। हेर्दै हुनुहुन्छ सुनौलो तारा लुकेका प्रतिभा। हाम्रो को स्पोन्सर हुनुहुन्छ Silver Mountain School of Hotel Management अनि वार्डरोब पार्टनर हुनुहुन्छ काशा। सो हामीसँग हाम्रो जजेस हुनुहुन्छ। हामीले एउटा कन्टेस्टेन्टले पर्फर्म गरेको त हेरिसक्यौँ, अब पालो भएको छ अर्को कन्टेस्टेन्टको र अर्को कन्टेस्टेन्ट सारा बहिनीसँगको मेरो भेटघाट तपाईँहरूको लागि।
Hello.
Hello, नमस्ते, तपाईँको नाम?
Namaste. Sahara Magar. And you're?
Sahara Magar. मेरो लुनिभा तुलाधर।
Sorry?
लुनिभा, लुनिभा।
Luniva. How are you?
I'm good, how are you?
I'm fine too.
You fine too. अनि तपाईँ कहाँबाट आउनुभयो?
Kalupur.
कालो पुल।
हजुर।
सबैजना आज कालो पुलै कालो पुलबाट आइरहनु भएको छ। को को हुनुहुन्छ फ्यामिलीमा?
Father, mother, me and my brother.
अनि मम्मी बुवा के गर्नुहुन्छ?
Mother works in tailor, like she stitch clothes. My father is a businessman.
Businessman. के को बिजनेस गर्नुहुन्छ?
हजुर। Like labor.
Labour.
हजुर।
And how about your school? Which school do you study in?
In Wendy House School with the support of organization, like from Orchid Garden,
So you're studying in Windy House, which class?
grade 7.
Grade 7. How did you find out about our program? How did you come to know about it?
Last time I used to go Susila Art to do dance, and with the help of Bina ma'am, that's how I come here.
After you got auditioned, you got the news that you've got selected. How did you feel about that?
I'm very happy and excited for other round, and that's all.
And whom did you tell first?
To my mom,
You told your mom, and what did she say? के भन्नुभयो उहाँले?
She told congratulations and try best for other round, another round.
So are you trying very hard?
Yes, yes.
You are? And do you know that we have a cash prize here for the winners?
And if they announce it when you're on the stage that you've won the program, okay? Any of the prizes, how will you feel then and what will you do?
With the help of that money, I'll save it and I'll give some of the money to my mom to collect it for our home, and I'll distribute it to one organization from that organization I came up to here. I'll help them by that money.
You have a dream of making a house or building a house?
Yes, I have.
Yes. Where would you want to make your dream house?
In any place which I'll get suitable.
Any place. I hope your dreams come true. But now we would have to apart because we will meet in the performing round, okay?
Thank you. Okay.
Thank you. Bye-bye.
Thank you. Bye-bye.
Sahara Magar बहिनी र मैले अङ्ग्रेजीमा कुराकानी गर्ने ट्राई गरेको त तपाईँहरूले हेरिहाल्नुभयो। अब प्र्याक्टिस नगरी कहाँबाट पर्फेक्ट भइने त होइन? अब जजेसहरूले पनि मलाई पर्मिसन दिइसक्नु भएको छ, त्यही भएर put your hands together for Sahara Magar.
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती डाहाहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मन हर्ने सुन्दर दृश्य, शान्त शीतल वातावरणमा, जहाँ जहाँ जान्छौ तिमी, म आकाश पनि देखिरहन्छु। ती लेक बेसी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु। उकाली ओह्रालीहरूमा।
धन्यवाद।
सहाराको बारेमा मैले सानो सिक्रेट पत्ता लगाएर आएको छु नि, भनिदिउँ। उहाँलाई स्कुलमा त्यो हामी मल्टाबारा पड्काउँछ नि तिहारमा है, मल्टाबारा थाहा छ? लामो लामो रातो बारा हुन्छ नि, अल्मोडालाई थाहा होला।
ए अँ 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 अब याद आयो।
मल्टाबारा लामै भए पनि ठिक्कको आवाज आउँछ, तर त्योभन्दा सानो चक्लेट बम हुन्छ नि, सानो देख्छ तर बङ्ग पड्किन्छ नि।
अँ त्यही त।
हजुर,
हाम्रो सारा चाहिँ त्यस्तै हुनुहुन्छ अरे, एक्लैले 20-25 जनाको क्लास बिना टिचर ह्यान्डल गरेर तह लाएर डिसिप्लिनमा राख्नुहुन्छ अरे।
ए क्लास
मोनिटर हो, क्लास मोनिटर
Oh my
monitor हो तिमी?
हो?
God.
हजुर।
हो,
हजुर।
अनि C is multi talented, नाच्ने पनि गीत गाउने पनि।
हनानु class monitor? ए वाउ।
अहिले गीत गाउँदा चाहिँ कस्तो लाग्यो?
Feeling a little bit nervous.
Nervous हुनुभएको थियो?
हजुर।
ल जजेसहरूलाई चाहिँ कस्तो लाग्यो सोधौँ है त।
हुन्छ।
सुम्निमा?
पहिले त यस्तो राम्रो पोसाक लगाएर आउनु भएको रहेछ। म त अघि फर्स्ट टाइम देख्दाखेरि त नाच्नु आउनुभयो जस्तो लाग्यो। तर अब के के कुरा गर्ने, have you been training like somewhere, vocals अथवा केही musical instruments, anything?
No. No.
No? Like seriously?
Yes.
I'm asking you again, seriously train गर्नु भएको छैन नि?
छैन।
कहाँबाट सिक्नुभयो त्यस्तो राम्रो गाउनु?
By birth.
By birth?
हजुर।
Oh my God, यस्तो बाई बर्थवाला ट्यालेन्ट त मसँग पनि भएको भए त म आज कहाँ हुन्थ्यो होला।
By birth.
त्यही त।
But congratulations, I absolutely loved it. Sara, you really made me feel like in different world. म पुरा झुमिरहेको थिएँ तपाईँको गानामा। Thank you so much for this beautiful performance and thank you for coming to our Sunaulo Tara. तपाईँलाई यहाँ आएर हाम्रो सोको शोभा बढाइदिनु भएको छ। Thank you.
Thank you.
Thank you Sumnima. Almoda?
Sahara बहिनी कति क्युट हो तपाईँ, नाना पनि त्यस्तै क्युट।
हजुर, thank you.
तपाईँसँग म तपाईँ भन्नुहोस् मलाई, म अङ्ग्रेजीमा कुरा गरौँ कि नेपालीमा?
तपाईँलाई जो इच्छा।
तपाईँलाई कुन कम्फोर्टेबल लाग्छ?
तपाईँलाई जो इच्छा लाग्छ।
एक दुईवटा ठाउँमा चाहिँ त्यो ओरिजिनल मेलोडीभन्दा अलिकति फरक गाउनुभयो, बाँकी तपाईँको सुर एकदमै राम्रो थियो। You have really really high potential. अनि तपाईँले अर्को भन्नुभएको कुरा मलाई एकदमै राम्रो लागेको कुरा चाहिँ तपाईँलाई जुन अर्गनाइजेसनले अहिले सपोर्ट गरिरहेको छ नि, तपाईँले पछि जितेको क्यास प्राइजलाई त्यो अर्गनाइजेसनलाई चाहिँ म
हजुर, डोनेट गरेर हेल्प गर्छु।
डोनेट गर्छु अथवा हामीलाई सपोर्ट गर्ने अर्गनाइजेसनलाई तपाईँले योगदान दिनुहुने कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो नानु। अल the best है। I really wish good for your bright future.
Thank you,
Thank you Almoda ma'am.
thank you sir.
अब मलाई त सर्वप्रथम त नानीको गीतमा उकाली ओह्रालीहरू हाम्रो डाँडाकाँडामा होइन, यस्तो राम्रो नेपाली पोसाक लगाएको, त्यही नै मलाई एकदम खुसी लाग्यो। मान्छेले गाउने भन्दैमा अलिकति केयरलेस गर्छ क्या ड्रेसमा, तर चाहिँ लुगाले र एउटा सिँगारले गहनाहरूले पनि त्यो शोभा बढाउँछ होइन। त्यो हो। नम्बर 2मा यति गाह्रो गाना यस्तो सानो नानीले यसरी गायो है, एकदम राम्रो। तिम्रो स्वर पनि राम्रो छ, सबै राम्रो छ, तर अब दुवैजनाले भनेको छैन, म चाहिँ प्याट्ट भनिहाल्छु सबै राम्रो छ, तर त्यो ट्र्याकमा उठाउन मै हुँ भन्ने गायकहरूलाई त गाह्रो हुन्छ। तिमीले ठ्याक्क ठ्याक्क उठाइरहेको छु, तर बिचमा एकचोटि अलिकति स्वर नपुगे हो कि यस्तो मात्रै फिल भएको मलाई, तर तिमी राम्रै गायिका हो मलाई थाहा छ, तर त्यो चाहिँ नेचुरली भइहाल्छ होइन। अब मलाई एकचोटि नानीको बिना म्युजिकमा बिना ट्र्याकमा एउटा सानो एउटा गीत सुनौँ त, सानो टुक्रा कुनै बाबु ल
अरू कुनै?
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण, यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखा यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
ल। नानीले गाना पनि कस्तो रोज्ने रहेछ त है, एकदमै राम्रो छ बा है।
So beautiful.
तिम्रो जुन विचारधारा छ, जसले आफूलाई गर्छ त्यसलाई आफूले गर्नुपर्छ भन्छ नि, एउटा गुणको बदला गुण भन्छ, गुण कहिले बिर्सनु हुन्न भन्छ है। तिम्रो सबै विचारधारा एकदम राम्रो लाग्यो बाबु, भविष्यको एकदम राम्रो गायिका हुन्छौ तिमी है, शुभकामना छ।
Thank you ma'am. You ma'am.
Thank you.
Thank you.
जजेसहरू हो, अब हामी अर्को कन्टेस्टेन्टलाई स्टेजमा बोलाउने बेला भइसकेको छ। यहाँलाई थाहा नै छ मेरो गुपचुप कुराकानी हुन्छ, त्यो कुराकानी हामी दर्शक सामु राखौँ।
Hello,
Hello, how are you?
I am fine. And you?
I'm good. Mic अलिकति मुखमा राख्नुहोस् ल। तपाईँको नाम?
Yukesh Rawal and your?
Yukesh Rawal. मेरो नाम लुनिवा तुलाधर।
Luniva,
अनि कहाँबाट आउनुभयो?
कालो पुल।
कालो पुलै। अनि त्यहाँ को को हुनुहुन्छ त?
मेरो घरमा मम्मी, बाबा, म, दाई।
अनि के गर्नुहुन्छ अरूहरू चाहिँ?
अरूहरू मम्मी कान्ति अस्पतालमा काम गर्नुहुन्छ अनि बाबा चाहिँ रिटायर आर्मी।
बाबा रिटायर्ड आर्मी हुनुहुन्छ, त्यही भएर ओहो आर्मीको छोरा पुरै नेपाली गोर्खाली भएर खुकुरीहरू भिरेर एउटा एक जोडी मात्रै होइन दुई दुई जोडी भिरेर आउनु भएको छ त। अनि तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ
अहिले न्यू सनसाइन
अहिले? New sunshine. अनि हिजोसम्म चाहिँ कहाँ पढ्नुहुन्थ्यो?
Orchid garden.
Orchid गार्डनमा। अनि तपाईँले हाम्रो प्रोग्रामको बारेमा कसरी थाहा पाउनुभयो?
मलाई त्यो उयो अर्किड गार्डनबाटै सपोर्ट, सिङ्गिङमा सपोर्ट छ, त्यही भएर स्कुलबाट नि पठाइदिनु भएको थियो, अर्किड गार्डनमा बोलाउनु भएको थियो।
अनि अडिसनमा सिलेक्ट भयो भन्दा कस्तो लाग्यो?
एकदम एक्साइटेड।
अनि पहिला कसलाई भन्नुभयो?
पहिला अब साथीहरूलाई नै,
हो, अनि साथीहरूले के भन्नुभयो त?
साथीहरूले त्यही अब उयो भयो, सेलेक्ट भइस्, अब उयो राम्रोसँग गर, अब अर्को अडिसनमा अर्को राउन्डमा भन्ने।
ज्ञानी रहेछ नि त तपाईँको साथीहरू, पार्टी त मागेनन् नि।
मागेन।
मागेनन्। तिनवटा प्राइज मध्ये कुनै प्राइज तपाईँले जित्नुभयो भनेर डर गरेर अनाउन्समेन्ट भयो भने विथ ड्रम रोल्स तपाईँ कस्तो एक्सपिरियन्स गर्नुहुन्छ होला, के फिल हुन्छ होला तपाईँलाई त्यतिखेर?
एकदम ह्याप्पी एन्ड एक्साइटेड।
अनि पैसा पाउनु भएपछि त्यो पैसा चाहिँ के गर्नुहुन्छ नि?
पहिला घरमा गएर दिन्छु अनि मलाई सपोर्ट गर्नुभएको संस्था अर्किड गार्डनलाई नै सोसल वर्कतिर दिइदिन्छु, सोसल वर्कतिर दिन्छु।
आफूलाई केही चाहिँदैन, केही राख्नु मन छैन? किन केही पनि चाहिँदैन, सबै छ?
छ।
केही इच्छा छ कि यो चाहियो भन्ने?
छैन।
त्यस्तो केही छैन? कस्तो ज्ञानी त। ल त ल, तपाईँले इच्छा गरेको सबै पुरा होस्, मम्मीलाई लगेर जितेपछि दिन पनि सक्नुहुन्छ है। अहिलेलाई चाहिँ हामी छुट्यौँ ल। हाम्रा दुई जोडी खुकुरी भिरेर आउनु भएको युकेश रावल भाइसँगको मेरो कुराकानी त हेरिहाल्नुभयो। अब पर्फर्मेन्स हेर्ने बेला भइसकेको छ, त्यही भएर जोरदार तालीका साथ उहाँलाई स्टेजमा निमन्त्रण गरौँ।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशले रगत मागे बुढेसकालका लाठी, देश आज्ञाभित्र हो मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। बुढेसकालका लाठी देश आज्ञाभित्र हो मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। ती काङ्गडाका सन्तान अझै मरेका छैनन्, तर चियाबारी र घाँसघारी कुरिरहेका हुन्छन्। पाउँदैन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई ऊ नेपालीकी छोरी, आउँदैन माग्न उसलाई ऊ नेपालीकी छोरी। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशले रगत मागे। धन्यवाद।
ठिक छ, जजेससँग कमेन्ट्स लिउँ अल्मोडा।
लिनु।
युकेश भाइ नमस्कार।
नमस्ते।
तपाईँले अहिले जुन गीत गाउनुभयो नि, त्यो चाहिँ ठुला ठुला सिङ्गरलाई पनि एकदमै गाउनलाई गाह्रो हुने गीत हो है।
अनि
स्वर्गीय गोपाल योन्जन दाईको गीत हो यो।
Yes.
It's technically very challenging, किनकि स्केल्सहरूमा कति चेन्जहरू आउँछ, तपाईँले त्यसलाई पुऱ्याएर गाउनु भएको छ। अलिकति हाई भएको जस्तो फिल भयो कतै कतै पिचहरू, तर यो यत्तिको टेक्निकली गीत तपाईँ अहिले तपाईँको उमेर कति हो?
13।
13 इयर्समा तपाईँले यत्रो गीत आँट्नु भनेको यो हामीले एकदमै मान्नुपर्ने कुरा हो कि भाइ। मेरो चाहिँ अल the best छ तिमीलाई, तिमीले एकदम योभन्दा अझै राम्रो गर्न सक्छौ। स्वर एकदमै राम्रो छ, सबै कुराहरू एकदमै पुऱ्याएर गाएका छौ, अझै प्र्याक्टिस गर्नु है भाइ।
Thank you sir. हस्।
अनि तपाईँ पनि ओर्किड गार्डनबाट होइन?
यस।
हजुर, ल अल the best है भाइ, अर्को राउन्डमा अझै राम्रो गर्नुपर्छ।
हस्।
Thank you Almora. Sumnima,
Hi Yukesh, नमस्ते।
नमस्ते मिस।
डान्सर भएको होला, पहिले बडी मुभमेन्टमै आँखा जान्छ मेरो त। 1 2 3 1 2 3 1 2 3 गर्दै स्विङ गर्दै गाउनु हुँदै थियो। अलिक नर्भस हुनुहुन्थ्यो?
यस.
कोटको यो हात त छोड्नै भएन तपाईँले आधा गीतसम्म।
म त खल्तीमा मिठाई छ निकालेर दिन्छ जस्तै लागिरहेको थिएँ।
त्यही त, मलाई पनि त्यस्तै लागेको थियो। तर तपाईँले एकदम राम्रो गाउनुभयो, मलाई एकदम राम्रो लाग्यो। एकदम फेरि त्यही हुन्छ, फिलिङसँग एकदम फिलिङ्स साथ गाइरहनु भएको थियो। मलाई त्यो पार्ट तपाईँको एकदमै राम्रो लाग्यो, तपाईँको भोइस क्वालिटी मलाई एकदम राम्रो लाग्यो। तर अलिक कन्फिडेन्ट हुनु पऱ्यो है, तपाईँ धेरै राम्रो गाउनुहुन्छ, अभियसली आफै प्र्याक्टिस गर्नुभएको होला हो?
Yes.
त्यसो भए त तपाईँ you should be more confident, अझै धेरै कन्फिडेन्ट हुनु पऱ्यो, किनभने तपाईँ एकदमै राम्रो गाउनुहुन्छ। अब यो टेक्निकलिटी कुरा भनेको प्र्याक्टिससँग ट्रेनिङसँग आउने कुरा हो। त्यो ट्रेनिङ प्र्याक्टिस भयो भने तपाईँ you have a lot of potential, please keep practicing है त। हस्,
Thank you
Thank
thank you.
Sumnima.
you miss.
Basu ma'am.
बाबुको सर्वप्रथम त आफ्नो पोसाक, नेपाली पोसाकै मलाई राम्रो लाग्यो। त्यही माथि यति सानो 13 वर्षको उमेरमा यस्तो यो राष्ट्रको सबले जान्नुपर्ने शब्द भएको गीत गाउनु नै कत्रो ठुलो चाहिँ एउटा आँट होइन, ठुलो विश्वास। यति सानो बच्चाले त्यसै टाइपको गाना गाउँथ्यो नि। अब यो गाना अघि उहाँले भनिसक्नुभयो, यति लामो यसरी ब्यालेन्स मिलाएर गाउन धेरै नै गाह्रो छ यो लाइफमा गाउनलाई। त्यही माथि नै यसरी फर्स्ट टाइम आएर यसरी यस्तो मञ्चमा होइन गाउनु भनेको कुरा एउटा ठुलो साहस हो है। तर बाबुको एकदम ताल पनि राम्रो छ, सुर सबै राम्रो छ, तर स्वर चाहिँ मलाई लाग्छ चिसो लागेर जस्तो लाग्यो, अलिकति बिचमा गाह्रो भएको थियो होइन। मलाई त पानी दिन आउनु मन लाग्थ्यो, उसको राम्रो छ स्वर, मैले त्यो चाहिँ महसुस गरेँ। अब यसमा चाहिँ स्टेजमा यसरी गाऊ भन्नु पनि भएन, यो गाना यस्तै सिरियस टाइपको छ है। जे होस् बाबुहरूले यत्रो आँट गरेको छ, तिमीले चाहिँ एकदम शुभकामना। पछि तिमीले एकदम राम्रो गुरु राखेर तिमी जुन स्कुलमा पढ्छौ जहाँ बस्छौ उहाँहरूले बुझेर तिमीलाई एउटा गुरुसँग भेटाइदिएर गुरुसँग चाहिँ तिमीले गुरुसँग शिक्षा हासिल गर्न सक्यौ भने तिमी एकदम राम्रो गायक बन्छौ, मैले देखिसकेको छौ। तर तिमी बच्चा गायक चाहिँ पर्फेक्ट गायक छौ है बाबु, र तिमीलाई चाहिँ बधाई, शुभकामना।
Thank you ma'am.
हुन्छ, thank you केश भाइ, thank you जजेस।
Thank you.
जजेस, अब मैले तपाईँहरूलाई सधैँ नै चिया कफी चिया कफी खुवाउँ भनेर ब्रेक लिने बहाना गरिरहेको छु। त्यो बहाना आज म गर्दिनँ, म यत्तिकै एउटा ब्रेक लिन्छु। Welcome back after that short commercial break. तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो तारा लुकेका प्रतिभा र म हुँ तपाईँहरूकै होस्ट लुनिभा तुलाधर। हाम्रो को स्पोन्सर हुनुहुन्छ Silver Mountain School of Hotel Management र हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ काशा। जजेस, यहाँलाई त थाहा छँदैछ हाम्रो प्राइजको सिस्टम के छ, हामी कसरी बच्चाहरूलाई अवार्ड गर्छौँ र फिनालेमा कसरी जान्छन् भनेर हाम्रो दर्शकहरूलाई पनि एकचोटि म सम्झाइदिन चाहन्छु। हामीले 40जना भाइ बहिनीलाई यो मञ्चमा ल्याउने एउटा कोसिस गऱ्यौँ र यो कोसिसबाट हामी अर्को एपिसोडमा एलिमिनेसन गर्छौँ र फाइनल राउन्डमा जो पुग्नुहुन्छ उहाँहरूबाट मात्र 3जनाले अवार्ड पाउनुहुन्छ। दुईटै विधा सिङ्गिङ एन्ड डान्सिङ दुईटै मिसाएर मात्र 3 भाइ बहिनीले अवार्ड पाउनुहुनेछ। अब कार्यक्रमलाई अगाडि बढाउँदै अर्को कन्टेस्टेन्टसँग भएको मेरो कुराकानी तपाईँहरूको लागि राख्न जाँदैछु। हेलो,
नमस्ते।
नमस्ते, बस्नुहोस्। तपाईँको नाम?
Thank you. My name Ayusha Bhattarai.
Ayusha Bhattarai. कहाँबाट आउनुभयो?
म कालोपुल।
कालो पुलबाट आउनुभयो।
हजुर।
अनि कालो पुलमा कोसँग कहाँ बस्नुहुन्छ?
म मम्मी र बाबासँग हाडीगाउँमा बस्छु।
हाँडी गाउँमा बस्नुहुन्छ।
हजुर।
अनि मम्मी बाबा के के गर्नुहुन्छ?
मेरो बाबा सेक्युरिटी गार्ड अनि मम्मी चाहिँ हेल्पर हो।
हेल्पर लाइक
हजुर, ब्युटी पार्लरमा।
ब्युटी पार्लरमा।
हजुर।
अनि कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
म अहिले न्यू सनसाइनमा पढ्छु।
न्यू सनसाइनमा।
हजुर।
कति क्लास पुग्नुभयो?
7।
7मा। कति वर्ष हुनुभयो?
म 12।
12।
हजुर।
ओहो। अनि हाम्रो यो प्रोग्रामको बारेमा थाहा पाउनुभयो होइन, अनि अडिसनमा सिलेक्ट भयो भनेर न्युज आउँदा कस्तो लाग्यो?
मलाई एकदमै खुसी लाग्यो।
हो। अनि कसलाई भन्नुभयो त फर्स्ट गएर?
फर्स्ट गएर मैले मम्मीलाई भनेँ।
मम्मीलाई भन्नुभयो। अनि मम्मीले के भन्नुभयो?
हजुर। मम्मीले अल the best, अर्कोको लागि अझै राम्ररी प्र्याक्टिस गर्नु भन्नुभयो।
अरू राउन्डको लागि राम्रो प्र्याक्टिस गर्नु भन्नुभयो।
हजुर।
अनि अडिसनमा गएको दिन कस्तो लागिरहेको थियो? डर लाग्थ्यो कि
त्यो दिन एकदमै नर्भस लागेको थियो, तर मैले गरेँ।
गर्नुभयो?
हजुर।
हाम्रो यहाँ 3 क्याटेगोरीले प्राइज पाउनुहुन्छ होइन, फर्स्ट, Second, third.
हजुर।
तपाईँलाई थाहा छ क्यास प्राइज पनि छ अनि स्कलरसिप प्राइजेसहरू पनि छ।
हजुर।
क्यास प्राइज पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
म लगेर म मम्मीलाई दिन्छु।
मम्मीलाई दिनुहुन्छ सिधै, बुवालाई पनि होइन?
हजुर। अब घरमा जो हुनुहुन्छ उहाँलाई दिनेछु।
अनि मम्मीलाई चाहिँ के भन्नुहुन्छ दिएर, के गर्ने त्यो पैसा भन्नुहुन्छ?
अब खोइ अब मम्मीले के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन।
हुन्छ, मम्मीलाई दिनुहुन्छ, ठिकै छ।
हजुर।
ल, तपाईँले चाहनु भएको पुरा होस्। अहिले भरे तपाईँलाई पर्फर्मेन्स राउन्डमा भेट्छु है त।
Thank you.
Thank you. Ayusha Bhattarai बहिनीसँगको मेरो गफगाफ त तपाईँहरूले हेरिहाल्नुभयो। अब चाहिँ पालो भएको छ उहाँको पर्फर्मेन्स हेर्ने, त्यसैले जोरदार ताली बजाउनुहोस्। स्टेजमा आउँदै हुनुहुन्छ Ayusha Bhattarai.
जाउँला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती ओथेनु शिरमाथि, माया पिरती ओथेनु शिरमाथि। गाउला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रिस राग बिर्सिरी, माया पिरती ओथेनु शिरमाथि, माया पिरती ओथेनु शिरमाथि। बज्यो मादल झौरेको तालैमा, साटो सुख दुःखलाई बिर्साउन। बज्यो मादल झौरेको तालैमा, साटो सुख दुःखलाई बिर्साउन। दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी दिन बित्छ गाउँघरमा। जुनीभर सम्झना साँचो मनभरि, आजको रातैमा नाचौ छमछमी। जाउँला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती ओथेनु शिरमाथि, माया पिरती ओथेनु शिरमाथि। गाउला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रिस राग बिर्सिरी, माया पिरती ओथेनु शिरमाथि, माया पिरती ओथेनु शिरमाथि, माया पिरती ओथेनु शिरमाथि, माया पिरती ओथेनु शिरमाथि।
How are you feeling, Ayusha?
Little bit nervous.
You're nervous, but you've already performed. Don't be nervous. Judgesहरूलाई comments सोधौँ है त। बस्छु म्याम।
अब यतिको कार्यक्रममा आएर भाग लिनु नि ठुलो कुरा हो होइन। अब अलि स्वर चाहिँ अलिकति दबे जस्तो महसुस भयो मलाई क्या नानी है। अब यो पछि पछि फेरि कम्पिटिसनमा आउनलाई अलिकति प्र्याक्टिस गरेर आउनुपर्छ। राम्रो छ नानीको चाहिँ प्रयासलाई चाहिँ बधाई छ, शुभकामना छ है।
Thank you ma'am.
Thank you ma'am. Sumnima?
Hi Ayusha, नमस्ते।
हेलो, नमस्ते।
गाएर कस्तो फिल भयो त?
एकदमै राम्रो फिल भयो।
एकदमै राम्रो भयो, हामीलाई पनि एकदमै राम्रो लाग्यो। एकदम फिल साथ गाउनु हुँदो रहेछ होइन, पुरा मजाले गाउनु हुँदो रहेछ।
Thank you ma'am.
Congratulations, यहाँ आएर पार्टिसिपेट हुनुभएको छ, आफ्नो Effort full effort दिनुभएको छ, त्यसलाई म कमेन्ट गर्छु, त्यसलाई म रियली एप्रिसिएट गर्छु।
Thank you ma'am.
Thank you so much for performing.
Thank you ma'am.
Thank you Sumnima. Almoda?
Hi Ayusha, how are you?
Hello sir. I'm fine.
अनि गाउन थाल्नुभएको कति भयो तपाईँले?
मैले एक वर्ष जति भयो।
नानु, अब मैले अनेस्टली भन्नुपर्ने हुन्छ है, तपाईँको गायकीमा तपाईँले सुरहरू एकदम छुटाउनु भएको छ है। यसलाई चाहिँ अब चाहिँ प्र्याक्टिस गर्नुपर्छ। तपाईँले स्टार्टिङबाटै तपाईँले सुर पक्रिनु भयो भने थ्रु आउट the song तपाईँको सुर बसिरहेको छ के। अनि त्यसलाई प्र्याक्टिस गर्नु होला अर्कोपल्ट है, किनकि यति धेरै राम्रो कन्टेस्टेन्ट सिङ्गरहरू हुनुहुन्छ होइन, तपाईँले पनि अगाडि आउन त अझै मिहिनेत गर्नु पऱ्यो नि, हो कि होइन है? केही तपाईँलाई अप्ठ्यारो छ, सिक्न मन लागेको अथवा बुझ्न मन लागेको केही त्यस्तो कुरा छ भने सिङ्गिङ सम्बन्धी अथवा म्युजिक सम्बन्धी तपाईँले मलाई सम्पर्क गर्नुहोला है। म तपाईँलाई बुझ्न नसकेको कुराहरू म अलिअलि भए पनि हेल्प गर्न कोसिस गर्छु है नानु। All the best.
Thank you Almoda. Thank you Aisha. Mic लिएर जानु होला। Thank you जजेस। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। पालो मात्र एकजना कन्टेस्टेन्टको बाँकी छ अनि उनी हुन् कृतिका पोखरेल। उहाँको बारेमा मसँग भएको कुराकानीको भिडियो तपाईँहरू हेर्नुहोस्।
नमस्ते म्याम।
नमस्ते, तपाईँको नाम?
रितिका पोखरेल।
कृतिका?
नाइ, रितिका।
रितिका पोखरेल। कहाँबाट आउनुभयो?
म कालोपुल हाँडी गाउँबाट।
अनि कहाँ पढ्नुहुन्छ?
म न्यु सनसाइन सेकेन्डरी स्कुल पढ्छु।
कति क्लासमा?
7।
7मा। अनि घरमा को को हुनुहुन्छ?
मेरो घरमा मम, बाबा अनि मेरो दादा हुनुहुन्छ।
अनि के गर्नुहुन्छ मम्मी, बाबा, दादा?
बाबा मेरो ट्याक्सी ड्राइभर हुनुहुन्छ, मम्मी फाइनेन्समा त्यही काम गर्नुहुन्छ फाइनेन्समा, अनि दादा मेरो अहिले 10 क्लास हुनुहुन्छ दादा।
क्लास 10मा। तपाईँ चाहिँ कति क्लास भन्नुभयो?
म 7।
7मा। अनि यहाँ अडिसनमा आएको कुरा कसरी थाहा पाउनुभयो?
हामी अर्किड गार्डन अर्गनाइजेसनबाटै म ऊ भएको, मलाई स्पोन्सर गर्नुहुन्छ अनि मलाई त्यहीँबाट थाहा भएको।
अनि अडिसनमा सिलेक्ट भयो भनेर थाहा पाउँदा चाहिँ कस्तो लाग्यो?
एकदमै एकदमै खुसी लाग्यो।
अनि कसलाई भन्नुभयो पहिला गएर?
सबैभन्दा सुरुमा त मैले मेरो फ्यामिलीलाई भने।
यदि होइन तपाईँले यहाँ जित्नुभयो, तपाईँलाई थाहा छ कि छैन हाम्रो यहाँ 3 क्याटेगोरीमा फर्स्ट, सेकेन्ड, थर्ड प्राइज छ, क्यास प्राइज पनि छ, कति कति पनि थाहा छ तपाईँलाई?
थाहा छ। हजुर, थाहा छ।
थाहा छ। ल सपोज तिनीहरूमध्ये कुनै पनि प्राइज जित्नुभयो भने के गर्नुहुन्छ?
सबैभन्दा सुरुमा त म मेरो फ्यामिलीलाई, मेरो मम्मीलाई राख्न दिन्छु, त्यही गर्छु।
ब्याङ्कमा नराख्ने?
त्यही त ब्याङ्कमा राख्ने पछि मेरो अब मैले चाहेको कुरा बन्नको लागि त्यो उ गर्न, सेभ गर्न चाहन्छु।
तपाईँ सेभ गर्न चाहनुहुन्छ के बन्नलाई?
मलाई लयर बन्न एकदमै धेरै मन छ।
लयर बन्न मन छ। ल अल the best, lawyer बन्न सक्नुहुन्छ होला, मेरो बेस्ट विसेस छ। अनि अहिले भरे पर्फर्मिङ राउन्डमा भेटौँ है त।
Thank you. हस्, thank you.
Thank you. Ritika बहिनीसँग मेरो भएको ब्याक स्टेजको गफ हेरिहाल्नुभयो, अब स्टेजमै उहाँको पर्फर्मेन्स हेरौँ, उहाँको लागि ताली बजाइदिनुहोस्। On stage Ritika Pokharel.
फर्किआऊ शान्ति तिमी लाली गुराँस
छ?
एकदमै खुसी लागिरहेछ।
खुसी, नर्भस त हुनुभएको छैन नि?
नर्भस पनि छु हल्का हल्का।
हल्का हुनुहुन्छ। जजेसहरूसँग कुरा गरौँ त।
हस्, हुन्छ।
सुम्निमा।
हाई रितिका, नमस्ते।
हाई, नमस्ते।
म त तिमीले स्टडवाला जुत्ता लगाएको देखेर त पुरा रक सङ गाउन आँटे क्या हो भनेर सोचिरहेको त, तर एकदम सुरिलो सुरिलो गीत गायौ तिमीले।
होइन।
Thank you so much यस्तो मिठो गीत सुनाएकोमा। अब टेक्निकलिटीको कुरा त हाम्रो अलमोदाजीले भनिहाल्नुहुन्छ, तर बिसाइड्स that एकदम खुसी भएर रमाइलो गरेर गाउनुभयो, हामीलाई पनि एकदमै खुसी लाग्यो। Thank you so much.
Thank you Sumnima.
Thank you.
Basu ma'am.
असाध्यै राम्रो छ नानी होइन। अब यसरी भाग लिनु नै पनि ठुलो एउटा साहस हो होइन, एउटा धेरै राम्रो पक्ष हो। अनि नानीले गाएको सबै राम्रो छ, अलिकति सुर अलिकति टिपमा जाँदाखेरि अलिकति बेसुरो जस्तो मलाई त्यस्तो महसुस भएको है, त्यस्तो लाग्यो। अब त्यो भनेको कुरा प्र्याक्टिस गरेपछि अवश्य पनि सुध्रेर जान्छ। अब फेरि नेक्स्ट टाइम आउँदाखेरि नानी अलिकति रियाज गरेर प्र्याक्टिस गरेर आउने है बाबु। ल बधाई छ नानीलाई।
हस्।
Thank you Basu ma'am. Almoda.
Hi Ritika, ठिक छ?
Hello.
सबै ठिक छ?
एकदमै। हजुर।
रितिका, तिमीले अहिले जुन सङ ट्राई गर्यौ नि त्यो चाहिँ मेल भोइसको होइन?
हजुर।
मेल भोइसको गीत हो। तिमीले फिमेलमा गाउँदाखेरि कहिलेकाहीँ अलिकति हाई हुन्छ, आफूलाई गाउन गाह्रो हुन्छ है।
हजुर।
Can I request you कुनै अरू गीत तिमीले यत्तिकै विदाउट ट्र्याक गाउनको लागि?
फिमेल भोइसको कुनै गीत तपाईँलाई आउने?
फिमेल भोइसको।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। Thank you.
रितिकाजी, अर्कोपल्ट तपाईँले ट्राई गर्दाखेरि नि फिमेल भोइसको गीत ट्राई गर्नु होला है, किनकि मेल भोइस अलिक डिफ्रेन्ट हुन्छ, अलिकति तपाईँको लागि हाई हुन्छ। फिमेल भोइसको गीत गाउनु गयो भने तपाईँलाई कम्फोर्टेबल हुन्छ। You sound a lot better in female voice leading सङ्ग्सहरू है त।
Thank you.
हुन्छ, thank you जजेस, thank you Ritika बहिनी।
All the best.
जजेस, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, छुट्ने बेला भइसकेको छ। Thank you so much for being with us.
Thank you so much.
तपाईँहरू हुनुहुन्छ र हामी छौँ र यी केटाकेटीहरूको प्रतिभा देखाउने ठाउँ छ। त्यसैले हाम्रो दर्शकहरूलाई पनि धन्यवाद गर्दैछौँ। दर्शकहरू धेरै धेरै धन्यवाद। अर्को हप्ता प्लिज कार्यक्रम नछुटाउनु होला, हामीलाई साथ दिनुहोला, किनभने हामीले ल्याएको 40जना भाइ बहिनीलाई हामी एलिमिनेट गरेर हामी 20मा झर्नेछौँ। त्यसैले अर्को हप्ता फेरि भेट्छु तपाईँहरूलाई। Bye bye, good night.
सुनौलो तारा लुकेका प्रतिभा।